यो गुड मर्निङ, हर हर महादेव सबैजनालाई। र आज चाहिँ फेरि एउटा भिडियो बनाउँदैछु है, किन भन्दाखेरि चाहिँ प्राय पुरा उयो भयो नि त, यहाँ घरदेखि भिडियो नबनाएको थुप्रै भयो कि, अन्त चाहिँ आज बनाइदिउँ भनेको। यो ठाउँहरू पनि नदेखेको थुप्रै भएको होला। आज चाहिँ कति दिनको बादमा है यो ठाउँ देख्नु भएको होला। यो मेरो घरको है, कति 2 महिना जस्तो भयो होला हौ यहाँ घरदेखि भ्लग नबनाएको। र आज चाहिँ एउटा भ्लग र हामी बाहिर जान आँटेको। प्रायः जस्तो के भन्छ, अस्ति यिनीहरूको फेस्टिभल थियो न्यु इयर, रोश हसना हो। रोश हसनादेखि छुट्टी थियो हो, त्यहाँदेखिको सबातहरू पनि थियो। अस्तिको हप्ता त भाइ त्यतिकै त्यतिकै भयो। अन्त चाहिँ यो रेडी भयो। आज चाहिँ कुनै कता जाने हो, तर जाने हो बाहिर। कति दिनको बादमा हामी पनि बाहिर जाँदैछौँ। 2 हप्ता जस्तो भयो होला। घरमा पनि कन्स्ट्रक्सनहरू भइरहेको छ नि त हो, अनि त्यसले गर्दाखेरि चाहिँ हामी पनि कहीँ गएको पनि छुइनँ। अन्त आज चाहिँ कुनै के अब सामान वामान योम किपुरको लागि सायद सामानहरू किन्न जान आँटेको होला। अब योम किपुर 1 तारिक 1 तारिक 2, 1 तारिक बेलुकादेखिको लिएर 2 तारिकको बेलुकासम्मको योम किपुर। योम किपुरमा चाहिँ फेरि यिनीहरूले के पनि खाँदैन, हङ्गर स्ट्राइक फास्टिङ गर्छ, केही नखाइकन बस्छ र बाटोभरि गाडी कुद्दैन, सबै केटाकेटीहरू बाहिर निस्किन्छ, स्केटबोर्ड, त्यहाँदेखि स्कुटर, त्यहाँदेखिको साइकल, हरेक चिज लिएर बाटोमा निस्केर चाहिँ कुदेको कुदै खेलेको खेलै गर्छ योम किपुरको दिनमा चाहिँ। तर खासमा योम किपुर भनेको चाहिँ एउटा रिजन पनि छ यिनीहरूकै ज्युइसको, अनि फास्टिङ गर्छ क्या त्यसले चाहिँ, त्यो चाहिँ अब दुःख मानेको अरे नि त। अब त्यो योम किपुर भन्ने दिनमा चाहिँ के न के चाहिँ भएको थियो, मैले बिर्सेँ, याद पनि छैन हौ। कति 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 कुराहरू याद गरिबस्नु यिनीहरूको हिस्ट्री है। अन्त 3 तारिक पनि हाम्रो चाड दसैँ छुट्टी निस्क्यौँ भनेको आम्बो यस्तो बलागान भइरहेको छ कि मेरो काममा चाहिँ। अब मान्छे राखौँ भने कसै, अस्ति पनि एउटा मान्छे राखेको थियो हो, राम्ररी काम गरिदिएन, मन पराएन। अन्त ऊ चाहिँ मेरो रेगुलर रिलिभर थियो पहिलाको कामदेखिको, अन्त मन पराएन, सकेन अरे। अन्त भाइ मैले भनेको, भाइ म जस्तो मान्छे त अब तिमीहरूलाई कहाँ पाउँछ त हौ, यहाँनिर सबैजना अब के भन्छ मसिनले काम गरेको हुन्छ। मनोफ भनेको चाहिँ लिफ्टर हो, लिफ्टरले मान्छेलाई लिफ्ट गरेर यताउता ओछ्यानदेखि will चेयरमा सार्ने, यस्तो यस्तो गर्ने। तर म जस्तो मान्छे त पाउँदैन नि तिमीहरूले, अब जे छ त्यसमै एडजस्ट गर्नु पऱ्यो, म्यानेज गर्नु पऱ्यो भन्दाखेरि चाहिँ मानेन। अह, हामीलाई चाहिँ अलिकति बलियो खालको मान्छे चाहिएको छ, उठाउन सकोस् यस्तो उस्तो भनेर। अन्त 130 किलोको मान्छेलाई कसले चाहिँ उठाउन सक्छ, म जस्तो मान्छे पाउँदैन भन्दा मानेन। र पनि एउटा अझै एकजना मान्छेलाई बोलाइरहेको छ। अनि फेरि भाइ रिलिभर नभेटेर हो दिमाग खराब, अब यति किलोको मान्छे छ, यस्तो छ उस्तो छ भन्दाखेरि मान्दै नमान्ने हो, काम अलिकति साह्रो छ भन्दाखेरि गर्नै नमान्ने। अन्त बल्ल बल्ल एउटा पाएको, अन्त त्यसलाई चाहिँ मैले भने अब राख, जेसुकै होस् मेरो चाड होस्, छुट्टी जाने नै छ होइन, जानु नै छ मेरो, त्यस्तो यस्तो भनेर चाहिँ अन्त मान्यो बल्ल बल्ल। त्यस्तै छ। अब हेरौँ अब दसैँ, यो तालको दसैँ चाहिँ कस्तो हुन्छ पनि। योम किपुर सकेर गाडी यताउता सबै अब हुन्छ नि, ठिकै छ। र आज चाहिँ मेरो यस्तो छ है सिन। आमा, अस्ति लुगा धोएदेखिको यतिको च्याल्याल्याल्याल्या, यो अस्ति छुट्टीबाट आएदेखिको यहीँ छ हो, खोलेको पनि छैन, यत्तिकै छ। अन्त मलाई रातभरि पहिला चाहिँ राति सबातको बेलामा यहाँको यिनीहरूको फेस्टिभलको बेलामा चाहिँ यिनीहरू केही चलाउँदैन नि त, सबात जस्तै मनाउँदो रहेछ कि।
अन्त मलाई रातभरि बोलाउँदाखेरि चाहिँ उठाउँथ्यो नि त आएर चाहिँ। अन्त अहिले चाहिँ मलाई यस्तो दिएको छ, वाकी टकीमा बोलाउनु छ, टनी ओभर, उठेको छौ ओभर भन्दै। अन्त अब यो यहाँ हेर्नु न, यो चाहिँ अस्ति छुट्टी गएर किनेर ल्याएको थिएँ, खाइसक्यो हो। अनि यसमा पनि अझै मिठाईहरू छ। यो चाहिँ खाकमा दिएको थियो रोससनामा, अझै चाहिँ खान सकेको छैन। यो ब्रेडहरू पनि, यो चाहिँ खाला भन्छ, ब्रेड पनि होइन खाला भन्छ। यिनीहरू सबातमा खान्छ प्रायः जस्तो। अन्त आज चाहिँ हेरौँ बाहिर जाँदैछु, कहाँ जाँदैछु, अन्त के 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 गर्छु हो। अब टाइम पायो भने चाहिँ देखाउँछु, गाडीदेखि बाहिर निस्क्यो भने चाहिँ देखाउँछु, निस्केन भने चाहिँ सिधै घरमै आएर ब्लग बनाउँछु। ल नि त है, भित्र आज चाहिँ यहाँ गोडाउनमा सामान किन्न आएको थिएँ हो, कोल्ड ड्रिङ्क्सहरू सबै सामान किनेँ। यो ठाउँमा चाहिँ होलसेल रेटमा पाउँदो रहेछ कि सबै थोक सस्तोमा, एकैचोटि लाइक बल्कमा सबै लिएर जाने क्या स्टक। यहाँ सबै रक्सी, बियर, विस्की सब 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 एभ्रिथिङ अभाइलेबल। यस्तो छ हाम्रो चाहिँ यो सामान। भर्खर आइपुग्यो हो, सबै सामान थन्काइ सन्काइ सकेर चाहिँ यो यति सामान चाहिँ यहाँ मक्सान, मक्सान भनेको चाहिँ स्टोर रुम। कति दिन भयो होला हाम्रो स्टोर रुम नदेखेको। जय सेदा जय कोल बसार ओफ है, मतलब गोरुको मासुदेखि चिकन ब्रेड सेड। यो चाहिँ पेसाकको लागि होला, यो र त्यो चाहिँ सबै स्टोर, बुझेन। यहाँ चाहिँ आइसक्रिम, यो चाहिँ यो पनि मासु, सामान थन्काउँ फटाक से है त, सबै मिलाएर राख्नुपर्छ नि है आफ्नो आफ्नो ठाउँमा। यो चाहिँ ब्रेड क्रम्स है, कहाँ राख्नु होला यो ब्रेड क्रम्स? आरुन भनेको थियो। यसमै हालिदिन्छु। यो चाहिँ तेल सेमेन यहाँ राख्नुपर्छ, सक्यो। अन्त मेरो छ तिनवटा प्याकेट उयो के अरे चामल बासमती, मेरो दावत बासमती राइस कहाँ राखौँ हौ?
बिजोग। ल बल्ल आइपुगेँ। कोठा पनि ओभन जस्तो भइरहेको रहेछ। मैले चाहिँ एसी सधैँ एसी चलाएर निस्किन्थेँ कि आउँदाखेरि चाहिँ शीतल भइरहेको थियो नि त। तर आज चाहिँ मैले निभाइकन गएको थिएँ, किनकि एसी चाहिँ 2 दिनदेखि चाहिँ कन्टिन्युस चलाइरहेको थियो अस्तिदेखि नै, रोसा सबातको दिनदेखि 2 दिन पनि 3 दिन जस्तो भयो होला। अन्त आज चाहिँ फाइनली एकछिन रेस्ट गरोस् भनेर क्या निभाइकन गएँ। अब पानी पनि चिसो खान सक्दिनँ हो। यो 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 बिजोग। यो म्याङ्गो जुस म चाहिँ अघि आएर मजाले निदाएँ हो, के को निदाउनु आधी घन्टा जस्तो। त्यहाँ उठेर फेरि काम धन्दा गरेँ, गेम खेलेँ। यहाँ घरमा चाहिँ यो कन्स्ट्रक्सन गर्दै थियो नि त, यो बनाउँदै थिएँ हो, दामी बनायो अहिले चाहिँ यो भित्ताहरू डल्लै हो। अहिले चाहिँ लाइक घर जस्तो देख्यो यहाँनिर यो पनि। अनि यहाँ तल मुनि दुईवटा कोठा छ कि, त्यो कोठा पनि रेनोभेट गर्दैछ, बनाउँदैछ, रेनोभेट पनि होइन बनाउँदैछ। इन्कम्प्लिट थियो, अहिले कम्प्लिट गर्दैछ दुईवटा रुम। तर लाइक गेस्ट हाउस जस्तो बनाएको होला जस्तो लाग्यो मलाई। अब यिनीहरूको पाहुनाहरू आइबस्छ नि त, अन्त अनि यहाँ बस्तीमा पनि पुरा गेस्ट हाउसहरू रहेछ, अनि त्यहाँनिर बस्छ। अब यहाँनिर दुईवटा कोठा बनायो भने चाहिँ यिनीहरूको फ्यामिलीहरूलाई चाहिँ बस्नु सजिलो हुन्छ होला। अन्त मलाई पनि भनेको थियो बस्छस् भनेर कि, अनि मैले बस्दिनँ भने। किन भनेको मलाई त्यहीँ सजिलै लाग्छ, छुट्टै छ हो, प्राइभेट आफ्नो प्राइभेट रुम जस्तै, लाइक अब आफ्नै घर जस्तै हो। अन्त फेरि त्यहाँबाट आउनु जानु अब कामको सिलसिलामा एकदमै सजिलो लाग्छ के त्यो मेरो कन्टेनरमा। अब यहाँ तलमुनि बस्यो भने चाहिँ फेरि यहाँबाट परदेखि निस्केर आउनु पऱ्यो कि त पछाडिबाट जानु पऱ्यो। अनि त्यही भएर चाहिँ मलाई त्यही ठिक लाग्छ जस्तो भने। घरभित्र बस भनेको पनि थियो। अब मैले घरमा चाहिँ डल्लै फ्यामिली छ नि त, अन्त फ्यामिलीले गर्दाखेरि चाहिँ मलाई अप्ठ्यारो लाग्यो। अन्त बाहिर सुविधा रहेछ, लाइक प्राइभेटली बस्नु एक्लै छुट्टै होइन, त्यही नै सुविधा लागेर चाहिँ त्यहाँ बसेको है। खासमा त्यो डब्बा माया लाग्दो होइन, दामी छ नि। अस्ति यहाँनिर झारपातहरू थियो, सबै फानफुन फानफुन गऱ्यो, सेटिस देखिरहेको छ अहिले चाहिँ। यो भ्यू चाहिँ नदेखेको थुप्रै भएको होला। इभन मैले पनि क्या मेरो म यहीँ बस्छु र त बिर्सिन्छु कोही बेला क्या यो हेर्नु। त्यो यहीँ बसेर अब त्यो भ्याल्यु नगरेको होला नि मैले यो भ्यू। आजभोलि मौसम चेन्ज भयो कि अलिकति, त्यसले गर्दाखेरि चाहिँ शीतल हावा चलिरहेको छ दामी। यतापट्टि चाहिँ कुनै के बनाएको छ, म एकपल्ट पनि पसेको छुइनँ हो उतापट्टि चाहिँ। यहाँदेखिको ओह्रालो कुकुर छ कि कस्तो डरलाग्दो, मलाई डर चाहिँ लाग्दैन। एउटा चाहिँ फ्रेन्डली छ, ऊ त भोग्दै गरेको पनि राम्रै छ, एउटा चाहिँ बाँधेर राखेको छ कि। अन्त मलाई स्पेसली भनेको थियो कि कुकुरहरू छ त्यतिकै नजानु भनेर। एकपल्ट हेर्नु मन लाग्छ के चिज रहेछ त्यहाँ। मतलब खासमा चाहिँ त्यहाँनिर यिनीहरूको जेसिबीहरू क्रेनहरू त्यस्तो सबै राखेको छ, लाइक यिनीहरूकै कामको। यहाँ घरको कान्छा छोराको चाहिँ बिजनेस रहेछ हो, कम्पनी। पैसा त भाइ हेभी छ नि हौ। ऊ यो कोठा देख्नु हुँदैछ, यो कोठा, यो कोठा र पल्लो छेउको कोठा चाहिँ बनाउँदैछ क्या, दामी। अन्त फेरि यहाँ तल मुनि हाम्रो राजस्थानको भाइहरूले बनाएको, भाइ दाजुहरूले बनाएको घर है। अहिले चाहिँ ढलाइ गरिसकेको रहेछ, तल मुनि बेसमेन्ट बनाउँदै थियो, अहिले चाहिँ ढलाइ गर्यो। अब यहाँदेखि अझै माथि माथि बनाउँछ होला घर। अनि छेउमा यहाँनिर पनि कन्स्ट्रक्सन चल्दैछ। आम्मामामाम, त्यो धुलो उडेर कि घर त भाइ जहिले मैला, अल्छी पो लाग्छ यस्तो छ। अघि यहाँ उभिरहेको थिएँ कि बोजूलाई हावा खाएको, शीतल छ है हावा। अँ, बोजू चाहिँ राम्रै छ हौ। रोकेटहरू पड्किँदाखेरि क्या उताबाट आउँछ होइन रोकेट चाहिँ, अनि उता जान्छ। कोही बेला चाहिँ यहीँ माथि पड्किन्छ, ट्याङ ट्याङ यहीँ बसेर हेर्छौँ सबैजना क्या, कस्तो रमाइलो पो हुन्छ त। है। आज चाहिँ यहीँ समाप्त गर्नेछु हौ म चाहिँ भिडियो। यो कुकुरहरू पनि भोकेर दिमाग खराब, म यहाँ उभिएको देखेर भोकेको नि। ल है त, हर हर महादेव सबैजना र के भन्छ बिर्स्यो भ्लग गर्नु नगएर। ल अब फेरि भेटौँला छिटै, आजको लागि यति नै। हर हर महादेव।